ख्रीष्ट प्रभुको नाउँमा जय मसीह।
जय मसीह।
यहाँहरू बिचमा फेरि पनि लगभग 5 महिना, पाँचौँ महिनामा है म यहाँ उपस्थित हुन पाएको छु अनि प्रभुलाई महिमा भएको होस्। हामी सबैजना वचन सुन्नलाई तयार छौँ त? आजको वचनको शीर्षक पनि मैले यहाँहरूको बिचमा त्यही लिएर आएको छु। अघि नै भाइले खोलिदिइसक्नु भएको थियो, अब चाहिँ ढिला गर्नुभयो। भाइ पढिदिनुहोस् त,
केन्द्रित रहनुहोस्।
कसमा केन्द्रित रहने त?
ख्रीष्टमा।
कसमा केन्द्रित रहने त? हामी मण्डलीमा आउँछौँ, मण्डलीमा आएर सेवकाई गर्छौँ। मण्डलीमा आएर हामीले सेवकाई गर्दै गर्दाखेरि हाम्रो सेवा चाहिँ, हामीले गर्ने सेवा चाहिँ मानिसहरूमा केन्द्रित सेवा छ कि हामीले गर्ने सेवा चाहिँ परमेश्वरमा केन्द्रित सेवा छ? यसले चाहिँ हाम्रो जीवनलाई के त अर्थपूर्ण बनाउँदछ। यदि हामीले मानिसलाई हेरेर यदि हाम्रो सेवालाई हामीले अगाडि बढाइरहेका छौँ भनेदेखि नि त्यो सेवामा हामीले कहिले पनि आशिष पाउँदैनौँ। हाम्रो सेवा भनेको चाहिँ सधैँ हामी परिवर्तन गरिराख्ने सेवा हुँदछौँ। आज यो मण्डलीमा जान्छौँ, यो मण्डलीमा आउँछौँ, यो मण्डलीमा आएर परमेश्वरको हामी अनुहार हेर्दैनौँ कि मानिसको अनुहार हेर्छौँ। हामीलाई यहाँ चित्त बुझ्दैन, फेरि हामी दोस्रो दिन अर्को मण्डलीमा जान्छौँ, त्यहाँ पनि हामी परमेश्वरलाई अवलोकन गर्न छोडेर त्यहाँबाट हामी मानिसहरूको अवलोकन गर्न थाल्छौँ, त्यहाँबाट फेरि अर्को ठाउँमा जान्छौँ। यस्तै गर्दा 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 त्यो मानिसको जीवन चाहिँ कहिले पनि के त एउटा ख्रिस्टमा अर्थपूर्ण जीवन चाहिँ हुँदैन है। अनि आजको वचनको शीर्षक मैले यही लिएर आएको छु, हामी स्टे फोकस। हामीलाई ख्रिस्ट येशूले हामीले नयाँ करारमा हेऱ्यौँ भनेदेखि त्यहाँ डाइरेक्टली इन्डाइरेक्टली 13 पटकभन्दा बढी मेरो पछि लाग भनेर ख्रिस्टले भन्नुभएको छ। तर आज हामी विश्वासीहरूको सोच अनि विचार चाहिँ हामी येशूको पछि होइन तर मानिसको पछि लागेका हुन्छौँ। हो? हो? पक्का हो? हामीलाई बारम्बार वचनले भन्दछ कि मेरो पछि लाग, मेरो पछि लाग। ख्रिस्ट येशूले भन्नु भएन कि तिमी उहाँ मान्छेको पछि लाग, तिमी एबिसिडीको पछि लाग भनेर कहिले पनि भन्नु भएन। उहाँले चाहिँ आफूलाई आफैलाई उहाँ ख्रिस्ट मलाई फोकस गर, तिमीहरूको सेवकाई भनेको, तिमीहरूको सेवकाईमा ध्यान केन्द्रित भनेको लक्ष्य चाहिँ म नै हो। तर आज मानिसहरूको स्वभाव, मानिसहरू सधैँ मूल्याङ्कन गर्छ क्या, मानिसहरू सधैँ जजमेन्टल हुन्छ नि, एकले अर्काको न्याय गर्ने कामहरू हामी गरिरहेका हुँदछौँ। अनि आजको विषय मैले यहाँहरूको बिचमा लिएर आएको छु, स्टे फोकस, केन्द्रित रहेर हामीले सेवकाई गर्दाखेरि हामीलाई के फाइदा हुन्छ है, त्यसको फर्मुला चाहिँ के के हो, कसरी हामी ध्यान केन्द्रित गरेर प्रभुमा सेवकाई गर्छौँ, त्यसको उपलब्धिहरू के के हो, हामी त्यो कुराहरूलाई हेर्नेछौँ है। हामीले भन्नुपर्दा कोलाहलपूर्ण यो अल्मल्याउने कुराहरू र दबाबले भरिएको संसार, अहिले हामी जुन जिरहेको संसार चाहिँ पुरै कोलाहल, दबाब, केयासले भरेको संसारमा हामीलाई ध्यान गुमाउन एकदम सजिलो छ। एकदम सजिलैसित हामी विश्वासी भए पनि नि हामी मण्डलीभित्र आएर हामी विश्वासी जयमसी गर्छौँ, तर बाहिर गएपछि चाहिँ हाम्रो आचरण चाहिँ के हुन्छ त, फरक हुन्छ। हामीलाई अल्मल्याउने कुराहरू संसारमा धेरै छन् है, धेरै छन् हामीलाई अल्मल्याउने कुराहरू। हामी त्यो जुन समयमा चाहिँ हामीले एकदमै सरल रूपमा है, म एकदम त्यो डेलिकेटली पनि जान्दैन, एकदम सरल रूपमा हामीले ध्यान चाहिँ गुमाइहाल्छौँ। हाम्रो परिचय भनेको हामी ख्रिस्टका जनहरू हौँ। हामीले बाहिरको वातावरणसँग हामीले घुलमिल गर्दै गर्दाखेरि हामीले कतिपय समयमा हाम्रो एक्जिस्टेन्स, हामी को हो भन्ने कुरा पनि हामी बिर्सदछौँ। भएको छ यस्तो कुरा तपाईँहरूलाई? भएको छ? पक्कै भएको छ। तपाईँहरू मान्छेको स्वभाव भनेको चाहिँ कस्तो भनेदेखि नि, मान्छे जस्तो सर्कलमा मान्छे बस्यो नि त्यस्तो चाहिँ हुन्छै हुन्छ। जस्तो सर्कलमा मान्छे बस्यो नि त्यस्तो चाहिँ हुन्छै हुन्छ। तपाईँ खालि गाली मात्र गर्ने मान्छेको सर्कलमा बस्नुभयो भनेदेखि नै तपाईँको मुख एक न एक दिन गएर गाली गर्छै गर्छ क्या, बुझ्नु भएन? मान्छेले गरेको बिहेभियर चाहिँ त्यो रिटर्न हुन्छ क्या। कसै तपाईँ एकदम प्रेमिलो मान्छे, कसैलाई माया गर्ने मान्छेसँग यदि बस्नुहुन्छ भनेदेखि नि उसको जस्तै सुकै स्वभाव होस्, कुनै न कुनै समय गएर उसले प्रेम देखाउँछै देखाउँछ है। अनि बेसी पठाउँदाखेरि हामी जुन चाहिँ पाप पश्चातको हाम्रो स्वभाव चाहिँ नि त्यो चाहिँ स्पष्ट रूपमा हाम्रो बिचमा आउँदछ। अनि हामी को हौँ भन्ने कुरा पनि हामीले सरलै बिर्सी पठाउँदछौँ है। त्यसकारण हामी कलस्सीको 3:1 र 2 ले हामीलाई के भन्दछ भनेदेखि नि, यहाँ हामीलाई कलस्सीको पुस्तक 3:1 र 2 ले भन्दछ कि यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराको कुरामा होइन भनिकन हामीलाई स्पष्ट रूपमा कलस्सीको पुस्तकले भन्दछ।
माथि को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीलाई माथिका कुरामा मन लगाउनु, पृथ्वीका कुरामा होइन भनेर कलसीको पुस्तकले हामीलाई स्पष्ट रूपमा भनेको कुरा हामी वचनमा पाउँदछौँ। र पनि हामी कतिपय समय हाम्रो आत्मिकी आयाम, हामीले जुन चाहिँ हाम्रो स्पिरिचुअल फर्मेसन भन्छ नि, हामी आत्मिकी रूपमा बन्नुपर्ने कुराहरूमा कतिपय समय हामी चुकी पठाउँदछौँ। हामी पृथ्वीको कुरामा नि मन लगाउँछौँ है, हुन त पृथ्वीमै छौँ, हामीलाई चाहिने धेरै आधार भौतिक कुराहरू छ होइन, आत्मिक कुराहरू छ। आत्मिक कुराहरूको सँगसँगै हामी के त भौतिक कुराहरू पनि चाहना गर्छौँ। तर हामीलाई वचनले स्पष्ट रूपमा भन्दछ भौतिक कुरामा धेरै कुरा पर्दछ। हाम्रो भौतिक कुराहरू भनेको बुझ्नुहुन्छ तपाईँहरू, फिजिकल स्टफ्सहरू है, त्योमा मात्र नभइकन हामीले आत्मिक कुरामा मन लगाउने कुरा चाहिँ यहाँ हामीलाई कलसीको पुस्तकले भन्दछ। बाइबलमा हामीले धेरै त्यस्ता उदाहरणहरू पाउँदछौँ जसले चाहिँ परमेश्वरलाई हेर्नुपर्ने ठाउँमा जब मानिसहरूको माइन्ड डाइभर्ट हुन्छ नि, माइन्ड डाइभर्ट भएपछि उसले पाउने चिज भनेको परमेश्वरदेखि बाहिरको कुरा चाहिँ धोका मात्र हो। धोका भनेको बुझ्नुहुन्छ, डिसिभिङ भन्छ नि, डिसिभिङ। अनि शैतानले हाम्रो जीवनमा चाहने कुरा पनि त्यही हो। हामीले परमेश्वरबाट हाम्रो ध्यानलाई बाहिर लान साथै त्यहाँ चाहिँ हाम्रो बिचमा आउने कुरा भनेको चाहिँ डिसिभिङका कुराहरू। हामीले लोत र अब्राहमको विषयमा हामीले हेऱ्यौँ भनेदेखि नि त्यहाँ पनि हामी त्यस्तै कुराहरू पाउँदछौँ। यद्यपि लोत र अब्राहम एकैपटक उसको बुवाको घर घरानाबाट निक्लेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको राज्यमा अगाडि बढेका भए पनि है, अब्राहम परमेश्वरसँग एकदम केन्द्रित, ध्यान केन्द्रित मानिस थिए। अब्राहम सधैँ परमेश्वरसँग प्रार्थना गर्दथे, परमेश्वरको नजिक रहन रुचाउनु हुने मानिस चाहिँ अब्राहम थिए। उहीसँग सङ्गत गर्ने उसको भतिजा लोत पनि के त अब्राहमसँगै हिँड्थे है, अब्राहमसँगै सङ्गति गर्थे, परमेश्वरसँगको उपस्थिति सबै कुरा देखेका थिए। तर पनि हामीले बिचमा गएर यदि हामीले हेऱ्यौँ भनेदेखि जब अब्राहम र लोतको छुट्टिने समय आयो नि, छुट्टिने समय आउँदाखेरि जति उनीहरूले सङ्गति गरिरहेको त्यो रिलेसनलाई भन्दा नि लोतले हामीले हेऱ्यौँ भनेदेखि यर्दनको बेसी चाहिँ के त परमप्रभुको बगैँचा जस्तो थियो, त्यसै कारणले लोतले चाहिँ यर्दनको बेसीलाई रोजे भन्ने कुरा हामीले बाइबलमा पाउँछौँ हो है। आँखाले देखिने कुराहरू चाहिँ सधैँ के त डिसिभिङै हुन्छ। थाहा छ तपाईँलाई त्यो यर्दनको बेसी पछि गएर के भयो थाहा छ?
आगोले
नष्ट भयो। सदोम र गमोरा है नष्ट हुनुभन्दा अगाडिको सिनारियो थियो। मानिसलाई जब परमेश्वरको उपस्थितिमा हामी जाँदै गर्दाखेरि अघि हामीले एउटा सर्ट स्टोरीको हामीले उदाहरण हेऱ्यौँ। हामीले फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ परमेश्वरको कुराहरू, परमेश्वरका राज्यका कुराहरू हुन्। जब हामी परमेश्वरका राज्यका कुराबाट हामी यदि बाहिर टाढिन्छौँ भनेदेखि हाम्रो शारीरिक आँखाले देखिने सबै कुराहरू चाहिँ डिसिभिङका कुरा मात्र हुन्, ती धोकाका कुराहरू मात्र हुन्। यद्यपि लोतले पनि परमेश्वरसँग सेवकाई गरेको थियो नि, थियो त थियो नि, किनभने अब्राहम परमेश्वरसँग के अरे परमेश्वर को त अब्राहमसँग हुनुहुन्थ्यो होइन? अब्राहमसँग प्रार्थना गर्दै थियो, अब्राहम प्रार्थना गर्दै थियो भनेदेखि लोत पनि अभियसली अब्राहमसँगै थियो होला। तर जतिसुकै लोतले परमेश्वरको राज्यको कुरा अब्राहमबाट सिके तापनि उसको ध्यान चाहिँ के त फिजिकल कुराहरूमा थिए। हामीलाई वचनले पनि भन्दछ केमा त केमा ध्यान लगाउनु त केमा ध्यान लगाउनु रे? पृथ्वीको कुरामा हो होइन? हामीले लोतको विषयलाई हेऱ्यौँ भनेदेखि हामीले त्यहाँ पृथ्वीको कुरामा ध्यान लगाएको हामीले उदाहरण पाउँदछौँ है। अनि जब हामीले पृथ्वीको कुरामा हामी फोकस गर्दछौँ भनेदेखि एक न एक दिन त्यो चाहिँ के त नाश भएर जाँदछ है। मण्डलीलाई एउटा चेतावनीको रूपमा यसले हामीलाई के देखाउँदछ भनेदेखि हामी ईश्वरीय जन भइसकेपछि, प्रभुका जनहरू भइसकेपछि हाम्रो कर्तव्य पालन भनेको बुझ्नुहुन्छ नि, हामी कर्तव्य पालकहरू हौँ। हामीलाई वचनले सधैँ एउटा कुरा सिकाउँदछ कि तिमी चाहिँ के त परमेश्वरको धार्मिकतामा अगाडि बढ्नुपर्ने मान्छे, तिम्रो सोच र विचार चाहिँ परमेश्वरको जस्तो हुनुपर्ने मान्छे है, त्यो भनेर सिकाउँदछ। तर आज हामी कतिको परमेश्वर जस्तो हामी गीत गाउँछौँ कतिपय समय, येशू जस्तै हुन चाहन्छु, थोरै नापमा पनि होइन अरे के धेरै नापमा के त येशू जस्तो हुन चाहन्छौँ भनेर हामी गीत गाउँछौँ हो। कति नापमा येशू जस्तो हुनुभयो त? क्वेसन हाम्रो मण्डलीलाई छ आज है। यदि हामीले परमेश्वरलाई हेरेर हिँडेका छौँ भनेदेखि चाहिँ डेफिनेटली हाम्रो फर्मेसन चाहिँ के त अवश्य पनि भइरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर हाम्रो ध्यान चाहिँ परमेश्वरमा केन्द्रित नभएर हाम्रो मानिसहरूप्रति, सांसारिक कुराहरूप्रति यदि छौँ भनेदेखि नै हाम्रो जीवनमा लोतले जस्तो ठुलो डिसिभिङका कुराहरू के त पाउन सक्छौँ है। यो चाहिँ मण्डलीको लागि एउटा चेतावनी हो। मण्डलीमा सरी बाइबलमा तपाईँहरूलाई अर्को एउटा उदाहरण पनि दिन चाहे। पत्रुस चिन्नुहुन्छ नि है, पत्रुसको एउटा गजबको उदाहरण छ क्या बाइबलमा। पत्रुसलाई हामीले हेऱ्यौँ भनेदेखि पत्रुस चाहिँ एउटा साहसी मानिस थिए, एउटा साहसी प्रभुका जन थिए, अपूर्ण तर के त विश्वासयोग्य कम्प्लिटली है। पत्रुसको जीवनलाई हामीले मूल्याङ्कन गऱ्यो भने हामी कसरी मूल्याङ्कन गर्छौँ पत्रुसलाई? पत्रुसलाई के भनेको छ ख्रिस्टले? पत्रुसको दोस्रो नाम के हो?
केफास।
अर्को नाम
सिमोन।
सिमोन त ख्रिस्टले बोलाउनुभन्दा अगाडिको नाम हो, तर ख्रिस्टले बोलाइसक्नु भएपछि के त चट्टान, चट्टान हो है, याद गर्नुहोस् है।
केफास।
पत्रुसको दोस्रो नाम के त? चट्टान। चट्टान भनेको बुझ्नुहुन्छ नि, ख्रिस्टले भन्नुभयो यही चट्टानमाथि म मेरो के त मण्डली खडा गर्छु भनेर पत्रुसलाई भन्नुभएको है। मत्तीको पुस्तक हामीले हेऱ्यो भनेदेखि त्यहाँ पाउँछौँ है। हामी विशेष गरेर आइटिन पढ्नेहरूले चाहिँ यस्तो कुराहरू बिर्सिन भएन है। अनि पत्रुसको जीवनीलाई हामीले हेर्दै गर्दाखेरि पत्रुस एउटा चट्टान थिए ख्रिस्ट येशूको लागि है। पत्रुसको जीवनलाई हामीले निहाल्दाखेरि जतिसुकै पत्रुस स्ट्रङ विश्वासी एउटा बिलिभर भए पनि पत्रुसले तीनचोटि ख्रिस्ट येशूलाई इन्कार गरे हो। भाले बाँच्नुभन्दा अगाडि पत्रुसले नै हो ख्रिस्ट येशूलाई इन्कार गरेको हो। त्योभन्दा अगाडि के अरे सिपाहीको कान काटिदिने मान्छे पनि को त पत्रुस नै थिए हो। जब परिवर्तनपछि पेन्तेकोस्टलको दिनमा 3000 जनालाई एकैचोटि परिवर्तन गर्ने मान्छे पनि को त पत्रुसै थिए होइन। अनि रोग निको पार्ने मान्छे पनि को थिए त? पत्रुसै थिए। मन्दिरमा बसिरहेका जन्मैदेखि लङ्गडा मानिसलाई निको पार्ने मानिस पनि को त पत्रुसै थिए हो। हुँदा हुँदा पत्रुसको जीवनीलाई हामीले निहाल्यौँ भनेदेखि पत्रुसले मरेका मान्छेलाई पनि जीवित पारे क्या। तपाईँले थाहा छ कुन पदमा हो? तपाईँले वचनमा हेर्नुभयो भनेदेखि जब योप्पामा तबिता भन्ने एकजना मानिस मर्दछ त्यति बेला पत्रुसले त्यो तबिता भन्नेलाई पनि जीवित पारेको कुरा हामी पत्रुसको जीवनबाट हेर्न सक्छौँ। अनि हामीले वचनमा यहाँ हेर्देखि मत्तीको पुस्तक 14:28-30 सम्म यहाँ म पढिदिनेछु। यहाँ के भनी लेख्दछ भने पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराएर तब डुब्नै लागे। तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। अनि यो कुरा चाहिँ जब ख्रिस्ट येशू बिहानको झिसमिसे बिहानीमा जब डुङ्गा चढेर उहाँ गालिलको समुद्रमा हुनुहुन्थ्यो, अनि गालिलको समुद्रमा हुँदै गर्दाखेरि ख्रिस्टका सबै जनहरूले टाढाबाट हेर्दाखेरि चाहिँ ओहो यो मान्छे त भूत पो हो कि के हो, पानीमा पो हिँड्दैछ त भनेर है त्यहाँ भनेका कुरा हामी पाउँदछौँ। अनि ख्रिस्ट येशूले भन्नुहुन्छ, होइन, म त तिमीहरूको येशू पो हो त, तिमीहरूको प्रभु पो हो त भनेर भन्दाखेरि पत्रुस भन्ने मान्छे चाहिँ यति साह्रो एक्साइटेड मान्छे थिए होइन। यति साह्रो एक्साइटेड भनेको बुझ्नुहुन्छ, हरेक कुरामा उत्साहित भइहाल्ने क्या, अग्रेसिभ, उत्साहित, इनर्जेटिक मान्छे चाहिँ बाइबलमा हामी पत्रुस पाउँदछौँ। पत्रुसले भने, प्रभु यदि तपाईँ नै हुनुहुन्छ भनेदेखि म पनि पानीमा झर्छु नि भनेर के त पत्रुस डुङ्गाबाट ओर्लेको कुरा हामी पाउँदछौँ हो। ख्रिस्ट येशूले भन्नुहुन्छ, आऊ तिमी आऊ पत्रुस भनेर जब भन्नुहुन्छ, पत्रुस चाहिँ डेरिङ मान्छे थियो, साहसी मान्छे थियो, आँटिलो मान्छे थियो। समुद्रमा डुङ्गाबाट झरिहाल्यो पत्रुस है, डुङ्गाबाट झऱ्यो, हिँड्यो पनि पानीमा। पत्याउनुहुन्छ तपाईँहरू? हामीलाई वचनले भन्दछ पत्रुस पानीमा हिँड्यो भनेर। पानीमा हिँड्ने मान्छे पनि पत्रुसै थिए। तर हामीले यहाँ एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नि, जब ख्रिस्ट येशूले कसैलाई बोलाउनुहुन्छ नि, कसैलाई बोलाउनु हुँदाखेरि यदि त्यो मान्छेको फोकस ख्रिस्ट येशूमा छ भनेदेखि डेफिनेटली उसले अचम्मका काम गर्छन्। आमेन। हामीलाई वचनले स्पष्ट रूपमा भन्दछ, जब ख्रिस्ट येशूले पत्रुसलाई आऊ भनेर भन्यो, पत्रुस चाहिँ डुङ्गाबाट ओर्लेर पानीमा हिँड्नु थाले भनेर भन्दछ क्या, पानीमा हिँड्न थाले है। अनि तर हामीलाई यहाँ बिचमा अर्को कुरा चाहिँ के भन्दछ, हामीलाई आऊ पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। प्रभुले बोलाउनु भयो नि त येशूलाई, सरी पत्रुसलाई। पत्रुसलाई बोलाउँदै हुँदाखेरि पत्रुसको ध्यान कहाँ थियो त? येशूमा थियो। बुझ्नुहुन्छ नि, पत्रुसको ध्यान चाहिँ येशूमा थियो।
येशूमा ध्यान भएको हुनाले पत्रुस चाहिँ पानीमा ओर्ले। उहाँको फोकस येशूमा थियो, पानीबाट ओर्ले, पानीबाट ओर्लेर उहाँ चाहिँ के त येशू कहाँ जाँदै हुनुहुन्थ्यो। अनि अर्को वर्षले हामीलाई के भन्दछ, पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जान पानीमाथि हिँड्न थाले, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्ने लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। यहाँ चाहिँ एकदम गहिरो स्टोरी छ क्या यो जुन चाहिँ भर्समा। जब हामी एउटा विश्वासी भएको नाताले जब हामी ख्रिस्टलाई हाम्रो एउटा केन्द्रबिन्दु बनाएर यदि हामी चल्छौँ भनेदेखि नि माथिको कुरा देख्ने एकदम त्यो अस्योरेन्स, त्यो अस्योरेन्स भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्न? अस्योरेन्सलाई के भन्छ भनेदेखि चाहिँ
ढुक्क हुनु, ढुक्क हुनु।
ढुक्क हुनु पनि यो पनि शब्द, तर सठिक अर्थ चाहिँ भएन। अस्योरेन्स भनेको चाहिँ तपाईँले निर्धक्क हुनु,
निर्धक्क।
ढुक्क हुने, निर्धक्क हुनु, अलिअलि मिल्यो है। निर्धक्क हुनु, तपाईँ यदि ख्रिस्टमा तपाईँ केन्द्रित हुनु, तपाईँको सोच र तपाईँको विचार यदि ख्रिस्टदेखि टाढा छ भनेदेखि नि पत्रुसको जीवन जस्तै हुन्छ प्रियहरू। जबसम्म पत्रुसले आफ्नो ध्यान केन्द्रित गरेर येशूमा ध्यान केन्द्रित गरेर पानीबाट ओर्ले, पत्रुसको जीवनबाट साइन्सले पनि पुष्टि गर्न नसक्ने कुरा चाहिँ पत्रुसले गरेका थिए। तर जब ऊ हिँड्दै थिए, उसको दायाँ र बायाँका कुराहरूलाई पत्रुसले जब फोकस गरे नि, उनी डुबे। बुझ्नुहुन्छ? बुझिरहेको छौँ नि? हामी जब मण्डलीमा आउँदछौँ, मण्डलीमा आएर हाम्रो फोकस भनेको, हाम्रो फोकस पोइन्ट भनेको ख्रिस्ट येशू हुनुहुन्छ। जब हामीले हाम्रो दिमागलाई ए पर्सन अथवा बी पर्सन अथवा सी पर्सन अथवा डी पर्सनतिर यदि हामीले ध्यान दिन्छौँ भनेदेखि नि ती मानिसहरूको जीवन त छँदैछ एक ठाउँमा, तर ती मानिसहरूको जीवन हेरेको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई पनि के त बिगार्दै हुनुहुन्छ। सो that मण्डलीलाई ठुलो चुनौतीको कुरा हो। यदि हामी मण्डलीमा यदि आउँदछौँ भनेदेखि कसमा ध्यान केन्द्रित भएर आउँदैछौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। पत्रुसको विश्वासका कारणले गर्दाखेरि पत्रुस डुङ्गाबाट ओर्लेका थिए। जबसम्म उनले येशूमा ध्यान लगाए, उनी पानीमाथि हिँडे पनि, तर जब उसले बतास र छालहरूलाई हेरे, उसको जीवनमा जब दायाँ बायाँ भएका हलचलहरू, दायाँ बायाँ भएका कुराहरू जब पत्रुसले देखे, पत्रुसको जीवन चाहिँ के भयो त? पानीमा डुबेको कुराहरू छन् है। अनि हामी पनि कतिपय समय मण्डलीमा आउँछौँ, मण्डलीमा आएर ध्यान बिनाको सेवा भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ ध्यान बिनाको सेवा भनेको? ध्यान बिनाको सेवा भनेको चाहिँ हामी यहाँ आउँछौँ, मण्डलीमा सेवकाई गर्छौँ, आराधना गर्छौँ, तर तपाईँको ध्यान चाहिँ ख्रिस्टमा केन्द्रित होइन। तपाईँको ध्यान चाहिँ योपालि मेरो स्यालेरीमा ओभर टाइम कति आउने हो, योपालि मेरो काममा मलाई कति फाइदा हुने हो, अथवा मेरो यो समस्या छ, मेरो त्यो समस्या छ। हामी कतिपय समय हामीलाई अल्मल्याउने कुरा, मैले तपाईँलाई अघि पनि भने, हाम्रो जीवनमा हामीलाई अल्झाउने कुरा धेरै छन् प्रियहरू, धेरै छन्। जबसम्म हामी मानव स्वभावमा छौँ, हामीलाई अल्मल्याउने कुराहरू भनेको आउँछन्, तर त्यो जान्छन् पनि। तर मण्डलीमा तपाईँ सेवाकाई गर्नै आउँदाखेरि यदि तपाईँको सेवा चाहिँ ध्यान केन्द्रित छैन भनेदेखि नि त्यो चाहिँ तपाईँको लागि कष्ट मात्र हुन्छ है प्रियहरू। के हुन्छ अरे है? बुझ्नुहुन्छ कष्ट भनेको? कहिले सङ्गति सक्ला हो, सङ्गति गरिरहेको हुन्छ, हामी वचन सुनिरहेको हुन्छौँ, हामीलाई बाहिर निस्किन मन लाग्छ है, हामीलाई यो गर्न मन लाग्छ, हामीलाई त्यो गर्न मन लाग्छ। यो कुरामा म तपाईँहरूलाई त्यति साह्रो डाइलग हानेको चाहिँ होइन, गाली गरेको चाहिँ होइन, किनभने मानवीय स्वभावै हो है। तर हाम्रो ध्यानको केन्द्र चाहिँ कहाँ छ त? यसले चाहिँ हाम्रो जीवनलाई कतिको फलवन्त बनाउँछ भन्ने कुरा चाहिँ नि यही कुराले निर्धारण गर्दछ। यदि ध्यान केन्द्रित सेवा हाम्रो छैन भनेदेखि नि त्यसले चाहिँ हाम्रो जीवनमा फल के त फल होला है, येशू जस्तै हुने कुराहरू हामीमा होला, तर जुन अनुपातमा हामी येशू जस्तो हुनुपर्ने हो त्यो अनुपातमा हामी येशू जस्तो हुँदैनौँ। सानो अनुपातमा है, बुझ्नुहुन्छ? एकदम सानो। हामी गाना चाहिँ ठुल्ठुलो गाउँछौँ फेरि है, गाना चाहिँ है थोरै मात्रामा होइन तर धेरै मात्रामा चाहिँ येशू जस्तो हुन्छ भनेर गाना चाहिँ गाउँछौँ, तर त्यो गाना चाहिँ केवल मुखै मात्र गाना हुन्छ, मुखै मात्र परिवर्तन हुन्छ। त्यसैले प्रियहरू, हामी सेवा गर्दै गर्दाखेरि हाम्रो ध्यान कतिको ख्रिस्टमा केन्द्रित छ भन्ने कुराले हाम्रो जीवनलाई फलवन्त बनाउने कि नबनाउने भन्ने कुरा निर्धारण गर्दछ है। तपाईँको ध्यानले तपाईँको विश्वासलाई बढाउँछ प्रियहरू है, बुझ्नुहुन्छ? हामीले जुन ध्यान गर्छौँ नि त्यही ध्यानले चाहिँ हामीलाई हाम्रो विश्वासलाई के त अझ बढाउँछ। हामीलाई रोमीको पुस्तक 10:17 हामीले हेरेको छ भने जे सुनिएको छ त्यसैबाट के आउँछ त? जोडले भनिदिनु न, के आउँछ त? विश्वास आउँछ। अनि जे सुनिन्छ त्यो चाहिँ केबाट आउँछ त? कसको प्रचारबाट? ख्रिस्टको प्रचारबाट है। अघि हामीले हेऱ्यौँ विश्वासद्वारा नै के त पत्रुस पानीमा हिँडेका थिए भन्ने कुरा हामीले हेऱ्यौँ हो। विश्वासद्वारा नै हिँडेका थिए। विश्वासमा चाहिँ सधैँ एउटा केन्द्रीकरण हुन्छ क्या। तपाईँले कसैलाई विश्वास गर्दै हुनुहुन्छ भनेदेखि नि उसको सबै कुरा तपाईँले सुन्नुहुन्छ क्या, बुझ्नुहुन्छ? तपाईँले कसैलाई यदि विश्वास हामीलाई रोमीको पुस्तकमा जे सुनिन्छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो चाहिँ ख्रिस्टको प्रचारबाट आउँछ। विश्वास तपाईँले गर्नलाई तपाईँले विश्वासको आधार मान्ने व्यक्ति ABCD अथवा ख्रिस्ट है, उसँग कतिको सङ्गत गर्नुहुन्छ, उसँग तपाईँ कति घनिष्ठ हुनुहुन्छ, त्यसले चाहिँ तपाईँको के त विश्वासलाई निर्धारण गर्दछ है। अनि त्यो विश्वास चाहिँ त्यही मान्छेको बोलेको कुरा सुनाइ के त अथवा सुनाइबाट चाहिँ के त हाम्रो जीवनमा आउँदछ भनिकन हामीलाई वचनले भन्दछ है। अनि ध्यान भङ्ग गर्ने, ध्यान जब हामी आफ्नो ध्यानलाई भङ्ग गर्छौँ नि, बुझ्नुहुन्छ, आफ्नो ध्यानलाई जब ख्रिस्टको वचनदेखि, ख्रिस्टको के अरे पाठहरूदेखि हामी टाढा लान्छौँ भनेदेखि नि त्यसले चाहिँ हाम्रो जीवनमा के गर्छ थाहा छ? शङ्का पैदा गर्दछ। पढिहालेँ मैले यो पनि। यहाँ के भन्दछ भने मत्तीको 14:31 तब येशूले झट्टै हात समातेर हात पसारेर तिनलाई समात्नु भयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? हेर्नुहोस् त, ध्यानको कुरा आयो नि है। अघि हामीले हेर्दै थियौँ जब पत्रुसले येशूमा ध्यान केन्द्रित गरेर जब हिँड्दै थिए, त्यो ध्यान केन्द्रित गरेर हिँड्दै गर्दाखेरि पत्रुस पानीमा हिँडे। तर जब ध्यान भङ्ग भयो नि, ध्यान भङ्ग हुन साथै त्यहाँ त्यसले के उत्पन्न गरायो त? शङ्का उत्पन्न गरायो। यहाँ स्पष्ट रूपमा भनेको छ ख्रिस्टले, ए अल्प विश्वासी, पत्रुसलाई पनि गाली गरिदियो। पत्रुस जस्तो विश्वासीलाई पनि ख्रिस्टले के भनिदिनु भयो त? अल्प विश्वासी भनिदिनु भयो। किन शङ्का गरिस् है? ध्यान भङ्ग हुन साथै हाम्रो जीवनमा यस्तो अलौकिक शक्ति हाम्रो बिचमा हामीलाई ड्राइभ गरिरहेको छ नि, त्यो अलौकिक शक्तिले हामीलाई ड्राइभ गर्दै गर्दाखेरि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो मनस्थिति, हाम्रो एउटा स्टेट अफ माइन्ड त्यो चाहिँ के त ख्रिस्ट येशूमा हुनुपर्छ एकदमै। त्यहाँ अर्को पछाडि पनि काम गर्ने फलाना फलाना छन्, जसलाई हामी के भन्छौँ त? शैतान भनेर भन्छौँ हो। इक्वली काम गरिरहेको छ। सो that हाम्रो ध्यान जब हामी येशूबाट टाढा हुन साथै के त त्यसले चाहिँ हाम्रो जीवनमा नकारात्मक फलहरू के त फलाउँदछ है। अनि परमेश्वरमा ध्यान केन्द्रित गर्नाले चाहिँ हामीले तिनवटा कुराहरू हाम्रो जीवनमा अचिभ गर्न सक्छौँ। यदि हामीले परमेश्वरमा, प्रभुमा हामीले हाम्रो ध्यान चाहिँ केन्द्रित छ भनेदेखि त्यसले हाम्रो जीवनमा तिनवटा फल फलाउँछ। त्यो फल चाहिँ के के हो भनेदेखि स्पष्टता, बुझ्नुहुन्छ? भन्नुहोस् त म सँगैसँगै, स्पष्टता बुझ्नुहुन्छ? स्पष्टता भनेको बुझ्नुहुन्छ नि? तपाईँ कसैको आँखा कमजोर छ? छैन? छैन है। आँखा कमजोर नभएको मान्छेलाई चाहिँ स्पष्टता भनेको एक्ज्याक्टली मिनिङ थाहा हुँदैन है। जसको आँखा कमजोर छ नि उसले हामीले जब हामी बाइबल पढ्छौँ भनेदेखि अक्षरहरू टाँसेकै देख्छ क्या, अक्षरहरू सबै त्यो कम्प्लिटली टाँसेकै क्या। पहिला पहिला मलाई पनि लाग्थ्यो मान्छेले किन चस्मा लाउँथ्यो होला भनेर। जब मेरो आँखा कमजोर हुन थाल्यो अनि मैले चाहिँ त्यो कुरा बिलिभ गर्न थालेँ। स्पष्टता भनेको चस्मा लाउने मान्छेलाई मात्र थाहा हुन्छ। जब त्यो गज्याङ मज्याङ अल्झेको जुन चाहिँ त्यो लेखहरू, त्यो किताबहरू जब तपाईँले एउटा चस्मा सट्ट लाउनुहुन्छ नि सबै छुट्टिन्छ क्लियर पाराले, वाउ, त्यसलाई भन्छ स्पष्टता है। हाम्रो जीवनमा पनि विभिन्न अल्झेका कुराहरू छन् र हामीलाई अल्झाउने कुराहरू छन् है। तर हाम्रो ध्यान यदि ख्रिस्ट येशूमा छ भनेदेखि चाहिँ नि त्यो अल्झाउने काममा पनि हामीले के त स्पष्टता पाउँदछौँ। आमेन भन्नुहोस् त। बुझ्नुभयो नि? हाम्रो जीवनमा धेरै हामीलाई अल्झाउने कुराहरू छन्, ABCD छन्, EFDG, EFGH पनि छन्, विभिन्न होलान् हामीलाई अल्मलाउने कुराहरू।
तर त्यो अल्मलाउने कुराहरूको बावजुद भइकन यदि हामी जाँदै गर्दाखेरि पनि हाम्रो ध्यान चाहिँ केवल ख्रिस्ट येशूमा छ भनेदेखि नि त्यसले हाम्रो जीवनलाई के त स्पष्टता देखाउँदछ। ती सबै गज्याङ मज्याङ गोल मटोल भएका जति पनि लेटरहरू जसरी हामीले चस्मा लाउन साथै स्पष्ट रूपमा देख्छौँ नि, ख्रिस्ट येशूलाई धारण गर्ने मानिसहरू, ख्रिस्ट येशूमा के अरे ध्यान पोइन्ट आउट गर्ने मानिसहरूको जीवनमा पनि नि उहाँको ध्यानले गर्दाखेरि के त हाम्रो जीवनमा स्पष्टता ल्याउँदछ है। अनि हामीलाई हितोपदेश 3:6 र 7 के भन्दछ भने आफ्ना सारा समय हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू के त सोझा तुल्याइदिनु हुनेछ।
सोझा
सोझा भनेको बुझ्नुहुन्छ?
स्टेट
बुझ्नुहुन्छ नि? सोझा र स्पष्ट भन्नुको त्यो पर्यायवाची शब्द जस्तै हो क्या। जब बाङ्गो टिङ्गो मान्छेले बाङ्गो टिङ्गो बाटो हिँड्न थाल्छ नि, बाङ्गो टिङ्गो बाटोमा तपाईँको शरीरदेखि लिएर सोचदेखि लिएर विचारदेखि लिएर सबै कुरा बाङ्गो टिङ्गो हुन्छ। तर यदि हामीले परमेश्वरलाई यदि हामीले आफ्नो केन्द्रको एउटा बिन्दु बनाएका छौँ भनेदेखि चाहिँ के भन्छ त वचनले? आफ्नै के त समझ शक्तिमा के नगर रे,
भर नपर।
भर नपर है। आफ्नै समझ शक्तिमा भर नपर, तर आफ्नै समझ शक्तिमा के अरे भरोसा नराख, तर के अरे आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र तेरा मार्गहरू चाहिँ के त सोझा तुल्याइदिनु हुनेछ। हरेक मार्गमा भन्नाले बुझ्नुहुन्छ? हरेक मार्गमा भनेर उहाँलाई के भनेर भनेको छ त? सम्झी। वचनले स्पष्ट रूपमा भन्छ उहाँलाई सम्झिनु भनेको नै हाम्रो हरेक मार्गमा उहाँलाई सम्झिनु भनेको नै हाम्रो बाटो स्पष्ट बनाउनु हो। आमेन। हाम्रो जीवनमा उतार चढावमा भएका मानिस चाहिँ कोही पनि छँदै छैन क्या। उतार चढाव त छै छ, सबैको जीवनमा उतार चढाव छ। तर आफ्नो हृदयलाई भन्नुहोस्, आफ्नो हृदयलाई भन्नुहोस्, म आफ्नो समझ शक्तिमा होइन तर तपाईँमा भर पर्ने मानिस हो प्रभु भनेर उहाँले तपाईँको बाटोलाई चाहिँ के त सिधा तुल्याउनु हुनेछ है। यसले चाहिँ हाम्रो जीवनमा के त सधैँ स्पष्टता निम्त्याउँदछ। तपाईँ प्रभुमा भर पर्नुहुन्छ भनेदेखि त्यो प्रभुमा भर परेको कारणले गर्दाखेरि तपाईँको बाटोलाई चाहिँ उहाँले के त स्पष्टता देखाउनुहुन्छ है। अर्को कुरा, अर्को उपलब्धि भनेको चाहिँ शान्ति हो है। वचनले हामीलाई के भन्दछ यशायाह 26:3 जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि के गरेको छ त?
भरोसा राखेको छ।
भरोसा राखेको छ। हेर्नुहोस् है, कहाँ अडिएको छ अरे?
परमेश्वरमा।
हेर्नुहोस् त, स्पष्ट रूपमा भनेको छ, जसको मन, पढ्नुहोस् त,
जसको मन तपाईँमा अडिएको छ, त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ।
शान्ति भनेको बुझ्नुहुन्छ?
आनन्द।
बुझ्नुहुन्छ?
शान्ति भनेको चिन्ता नभएको, कुनै पनि फिक्री नभएको।
शान्ति, चिन्ता, फिक्री, के तपाईँले जीवनमा भएको जति पनि तपाईँले अचिभ गरेको कुरा सबै फ्यालिदिनुहोस्, तर शान्ति तपाईँले कहिले पनि किन्न सक्नुहुन्न। त्यस्तो चिज हो शान्ति भनेको चाहिँ, बुझ्नुभयो? तपाईँको हृदय जब प्रभुमा छ नि, त्यो चाहिँ सबैभन्दा प्रगाढ शान्तिमा तपाईँको के अरे जीवन चाहिँ छ भन्ने कुरा बुझिन्छ। अनि उपलब्धिको कुराले हामीलाई त्यही भन्दछ यशायाहको पुस्तकले, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले आधा शान्ति भनेको छैन, तर के त पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि के गरेको छ त? भरोसा राखेको छ। हेर्नुहोस् त, हामीलाई कति राम्रो अस्योरेन्स दिएको छ वचनले। तर यो अस्योरेन्स तपाईँले पाउनुभन्दा अगाडि तपाईँको बिचमा एउटा कन्डिसन छ, तपाईँले तपाईँको भरोसा कसमा राख्नुभएको छ? अघि हितोपदेशले भनेको जस्तो आफ्नै समझ शक्तिमा राख्नुभएको छ कि अरू मान्छेमा राख्नुभएको छ कि परमेश्वरमा राख्नुभएको छ? यसले चाहिँ हाम्रो जीवनमा कतिको हामीलाई अगाडि बढाउने भन्ने कुरा देखाउँदछ है। अनि अर्को उपलब्धि भनेको चाहिँ के त? आनन्द है। हामीले सुरुमा हेऱ्यौँ, हामीले स्पष्टता पायौँ, भिजनमा हामीले स्पष्टता पायौँ। दोस्रोमा हेऱ्यौँ भनेदेखि हामीले शान्ति उपलब्धि गर्न सक्छौँ। तेस्रोमा हेऱ्यौँ भनेदेखि हामीलाई त्यो आनन्द, हामीलाई भजन सङ्ग्रह 16:11 के भन्दछ भने तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा म आनन्द, तपाईँको बाहुलीमा अनन्तको के त आनन्द छ। जो जतिले परमेश्वरलाई केन्द्रबिन्दु बनाएर उहाँमा फोकस भएर जो जति हिँड्नुहुन्छ उहाँले पाउने कुरा भनेको चाहिँ हो शान्ति, आनन्द, स्पष्टता है। आज मण्डलीलाई यही कुरामा म उत्साह दिन चाहन्छु। हाम्रो मण्डलीमा हामी ह्युमन बिहेभियरमा हामी एउटा मानवीय स्वभावमा भएको हुनाले हामी एकले अर्कालाई मूल्याङ्कन गर्नु स्वाभाविक कुरा हो है। एकले अर्काको वास्ता पनि गर्नुपर्छ होइन, तर कतिपय समय हामी एकले त्यो ख्रिस्टको प्रेम चाहिँ हामीबाट नझल्किरहेको अवस्थाहरू पनि हुन सक्दछ। त्यो समयमा हामीले हाम्रो ध्यान चाहिँ कसमा केन्द्रित गरेका छौँ भन्ने कुरा नि त्यो देखाउँदछ। यदि हामीले ख्रिस्टमा ध्यान हाम्रो केन्द्रित गरेका छौँ भनेदेखि हाम्रो जीवनमा त्यस्ता उतार चढावका विषयहरूले कहिले पनि के त हाम्रो जीवनलाई नाश गर्दैन प्रियहरू, तर हाम्रो जीवनलाई के त अगाडि बढाउँदछ। अब आत्मिक रूपमा केन्द्रित रहने केही उपायहरू पनि छन्, त्यो पनि तपाईँहरूको बिचमा मैले लिएर आएको छु। आत्मिक रूपमा केन्द्रित रहने मैले तीनवटा उपायहरू राखेको छु। अनि यहाँ चाहिँ आफ्नो नजर येशूमा केन्द्रित गर्नुहोस्, मानिसहरू, समस्याहरू वा लोकप्रियतामा होइन। बुझ्नुभयो? बुझ्नुभयो? नाखेश्वर आइरहेको छ, अलिकति तपाईँहरूलाई बुझ्न गाह्रो होला, फेरि पनि पढ्दै। आफ्नो नजर के त येशूमा केन्द्रित गर्नुहोस्। हिब्रू 12:2 हामीलाई भन्दछ, मानिसहरूमा अथवा समस्याहरूमा अथवा लोकप्रियतामा होइन भनिकन हामीलाई वचनले भन्दछ। अनि यहाँ हिब्रूको 12:2 हामीले हेऱ्यौँ भनेदेखि यहाँ के कुरा भन्दछ भनेदेखि नि, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई पनि के त अपमानलाई पनि केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ है। यहाँ एउटा कुरा फोकस गरेको कुरा हामी हिब्रूको पुस्तकले हामीलाई के भन्दछ भने उहाँको सामुन्ने राखिदिएको आनन्द भनेर भन्दछ क्या। ख्रिस्टको सामु राखिदिएको आनन्दलाई पनि उहाँले के भन्नुभयो त आनन्दको निम्ति पनि अपमानलाई केही जस्तो नठानी के त क्रुसको कष्ट भोग्नुभयो भनिकन हामीलाई वचनले भन्दछ है। अर्को भनेको हामी परमेश्वरको वचनमा जडा गाडिन आवश्यक छ प्रियहरू। परमेश्वरको वचनमा हामी कतिको जडा गाडिएका छौँ त्यसले हाम्रो ध्यान केन्द्रित ख्रिस्टमा छ कि मानिसमा छ भन्ने कुरा हामीलाई देखाउँदछ। वचन मेरो गोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 19:105 है, 19:105 हामीलाई स्पष्ट रूपमा हामीलाई भनेको छ कि परमेश्वरको वचनमा हामी कतिको जडा गाडिएका छौँ। यदि हामी मजाले जरा गाडिएका हामीले वचनमा पनि हेऱ्यौँ भनेदेखि चार थरीको माटोहरू हुन्छ है। चार थरीको चारवटा ठाउँमा हामीले बिउ छर्नेको दृष्टान्तमा हेऱ्यौँ भनेदेखि हामीले त्यहाँ चार किसिमको जमिनहरू हामी पाउँदछौँ। आज हामीले हाम्रो जमिन चाहिँ कस्तो किसिमको जमिन छ भन्ने कुरा चाहिँ नि त्यो कुराले हामीलाई निर्धारण गर्दछ कि हाम्रो फोकस भनेको हामीले कम्प्लिटली प्रभुमा गरेका छौँ कि मानिसमा, समस्यामा, लोकप्रियतामा, ABCD जतिसुकै म्याटर होस् त्यसमा गरेका छौँ भन्ने कुरा देखाउँदछ है। त्यसै कारणले गर्दाखेरि हामी प्रभुमा हामीहरू चाहिँ फलहरू हौँ प्रियहरू है। हामी कतिको जरा गाडेका छौँ त्यो जराले हाम्रो फललाई निर्धारण गर्दछ। त्यो फलहरू हाम्रो जीवनमा फल्नको लागि हामी कम्प्लिट रूपमा हाम्रो जीवन चाहिँ के त ख्रिस्ट येशूमा जरा गाडिएको हुन आवश्यक छ प्रियहरू। अर्को कुरा भनेको तुलना नगर्नुहोस्। हामी कतिपय समय मैले अघिदेखि भने हामी तुलना गर्छौँ क्या। तुलना गर्नु भनेको बुझ्नुहुन्छ, जज गर्छौँ नि हामी मान्छेहरूलाई। हामीलाई गलातीको पुस्तक 4:6 के भन्दछ भनेदेखि नि आफ्नो दौड विश्वासयोग्यताका साथ दौडनुहोस् भनेर भन्दछ है। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। गलातीको पुस्तकलाई पावलले लेख्दछ पत्र है। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैलाई गर्व गर्न सक्छ। हामी कतिपय समयमा हामी मानिसहरूको तुलना जजमेन्ट गरिरहेका हुँदछौँ। अनि त्यो जजमेन्ट गर्ने काम भनेको चाहिँ हाम्रो होइन भनिकन हामीलाई वचनले बारम्बार भन्दछ। मानिसहरूको जजमेन्ट तिमीहरू कहिले पनि नगर्नुहोस्, किनभनेदेखि जुन अनुपातमा हामीले मानिसलाई जज गर्छौँ, मानिसको न्याय गर्छौँ, फैसला गर्छौँ, त्यही अनुपातमा हामीले त्यसको के त लेखा पनि दिनुपर्छ भनिकन हामीलाई स्पष्ट रूपमा वचनले धेरै ठाउँमा भने तापनि हामी मानवीय स्वभाव भएको कारणले गर्दाखेरि चाहिँ हामी यो कुरालाई ध्यानै दिँदैनौँ। अनि यो कुरामा ध्यान नदिनु भनेको चाहिँ हामी के त प्रभुमा जरा नगाडिनु हो प्रियहरू। प्रभुमा जरा नगाडिनु भनेको चाहिँ उहाँको राज्यलाई हेर्ने कोसिस नगर्नु हो प्रिय हो। सो हाम्रो जीवनलाई फलवन्त बनाउनलाई हाम्रो फोकस, हाम्रो एउटा केन्द्र ख्रिस्ट हुनैपर्छ। यदि हामी मण्डलीमा आउँछौँ, सेवकाई गर्छौँ, सेवकाई गरेका बापत पनि हाम्रो जीवन चाहिँ बाहिरकै कुराहरूमा हामी धेरै कुराहरू हामी विचार गर्दछौँ भनेदेखि हाम्रो जीवन चाहिँ फलवन्त बन्दैन प्रियहरू। अनि हामीले अघि मैले लोतको विषयमा भने, अनि जसरी लोतको श्रीमतीले पछाडि फर्केर हेरेर आफ्नो भविष्य गुमाइन है, त्यसरी नै आफ्नो विगत वा अल्मल्याउने कुराहरूले है, अल्मल्याउने कुराहरूले तपाईँको उद्देश्यलाई चाहिँ के त कहिले पनि चोर्न नदिनुहोस् है। परमेश्वरले तपाईँलाई अगाडि बोलाउँदै हुनुहुन्छ, त्यसमा के त ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईँले ध्यान केन्द्रित गर्नुहुन्छ नि, तपाईँ एउटा विश्वासी हुनुभएको हाम्रो उद्देश्य छ हो, छ उद्देश्य छ कि छैन? तपाईँ उद्देश्य बिनाको विश्वासी होइन है, तपाईँ उद्देश्य बिनाको विश्वासी चाहिँ होइन। यदि तपाईँ उद्देश्य बिनाको विश्वासी हो भनेदेखि तपाईँले विश्वासी भनेको बुझ्नु भएको छैन एक त है हो। उद्देश्य बिनाको विश्वासी हामी होइनौँ है। तर हामी यदि त्यो उद्देश्य बिनाको विश्वासी होइनौँ भनेदेखि हाम्रो केन्द्र भनेको ख्रिस्ट हुनैपर्छ, ख्रिस्ट हुनैपर्छ प्रियहरू। यदि ख्रिस्ट हाम्रो केन्द्रबिन्दु होइन भनेदेखि नि हामी चाहिँ उद्देश्य बिनाको विश्वासी हो। हामी विश्वास त गर्छौँ तर हाम्रो उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई थाहै नभएको हामी विश्वासी हुँदछौँ है। त्यसैले कन्क्लुजनमा जाँदै गर्दाखेरि यहाँ फिलिपीको पुस्तक 3:14 हामीलाई के भन्दछ भनेदेखि नि, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानासित म जोडसँग अघि बढ्दछु, पावल लेख्दछ यहाँ है। फेरि एकचोटि पढिदिएँ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानासित म जोडसँग अघि बढ्दछु। केसित अगाडि बढ्दछु भनेर भनेको छ? पावलले एउटा कुरा पोइन्ट आउट गरेको छ है, के थाहा छ? निशाना। एक्ज्याक्टली। जबसम्म हाम्रो निशाना, जबसम्म हाम्रो टार्गेट हामीमा फिक्स हुँदैन नि, हामी लक्ष्यहीन विश्वासी बन्छौँ क्या। यदि हाम्रो टार्गेट एउटा केन्द्रमा यदि छैन भनेदेखि नि हामी पाते विश्वासी भनेको बुझ्नुहुन्छ, पाते विश्वासी भनेको बुझ्नुहुन्छ? बुझ्नु चाहिँ हुँदैन। हामीमा त फल फल्नुपर्ने होइन र, तर पातै पात मात्र फल्यो क्या, फलै फलेन। अब कसले चाख्ने? अब हामी कुन चाहिँ बोट भनेर कसरी थाहा पाउने? बोट चिन्ने केले हो त? फलले होइन र। तर हामी जीवनमा धेरै विश्वास गऱ्यौँ, धेरै प्रभुमा अगाडि बढ्यौँ, तर फल चाहिँ छैन, पातै पात मात्र छ। पातले चाहिँ कहिले पनि काम गर्दैन प्रियहरू, पातले कसैको पनि पेट भर्दैन, याद गर्नुहोस् है। यदि हाम्रो निशाना यदि ख्रिस्टमा छैन भनेदेखि हामी फल फलाउने होइन, तर पात मात्र फलाउने विश्वासी बन्दछौँ। क्वेसन तपाईँहरूको बिचमा आज, तपाईँ फल फलाएको विश्वासी हो कि तपाईँ पात मात्रले झ्यामिनु भएको विश्वासी हो? हाम्रो बिचमा क्वेसन है। यदि हामीले हाम्रो केन्द्र, हाम्रो एउटा निशाना यदि ख्रिस्ट यदि होइन भनेदेखि हामी आउँछौँ, हरेक दिन मण्डलीमा आउँछौँ, हामी हरेक हप्ता मण्डलीमा आउँछौँ, सेवकाई गर्छौँ, तर हामीले मण्डलीबाट लिएर जाने भनेको चाहिँ पात मात्र हो प्रिय। त्यसैले मण्डलीलाई एउटा अगुवाको नाताले सुझाव, मण्डलीलाई एउटा अगुवाको नाताले एउटा शिक्षा है। हामी पात मात्र फलाउने विश्वासी नहौ, तर हामी फल पनि फलाउने विश्वासी हौ। फल फलाउनुलाई के त हाम्रो जरा के कोसँग गाडिनु पर्यो? ख्रिस्टसँग एकदम राम्रोसँग जरा गाडिएको हुनु पर्यो, हाम्रो माटोहरू मलिलो हुनु पर्यो, अनि त्यसपछि मात्र के त हामी फल फलाउन सक्छौँ। सो आजको विषयवस्तु चाहिँ मैले यहाँहरूको बिचमा यही राखेँ। अघि मैले तपाईँहरूको बिचमा जुन के अरे मोरल स्टोरी एउटा लिएर आएको थिएँ, त्यो स्टोरीलाई नै हामी निहाल्दाखेरि त्यही कुरा पाउँदछौँ क्या। जब हामी कुनै एउटा चिजमा कम्प्लिटली हामी फोकस गर्छौँ भनेदेखि नै हाम्रो जीवनका आशिषहरू कहिले पनि पोखिँदैन प्रियहरू। त्यो आशिषहरू चाहिँ हाम्रो साथै हुन्छ है। तर हामी अरूमा ध्यान केन्द्रित गर्छौँ, हामीमा अरूमा हामी के अरे अरूलाई हामीले जजमेन्ट गरिरहेका हुँदछौँ, अथवा हाम्रो विभिन्न विषयवस्तु होला, ती विषयवस्तुहरूमा हामीले यदि ध्यान केन्द्रित गरिरहेका छौँ भनेदेखि नि हाम्रो जीवन चाहिँ सधैँ परिवर्तन हुने खालको जीवन हुन्छ। आज एउटा मण्डलीमा, भोलि अर्को मण्डलीमा, तेस्रोपट्टि अर्को मण्डलीमा, चौथो अर्को मण्डलीमा, अनि त्यसरी त्यो भौतारिँदै गर्दाखेरि उसको लक्ष्य पनि उसले बिर्सिसक्छ। उसको लक्ष्य भनेको के हो भन्ने कुरा नि त्यो मानिसले बिर्सिसक्छ। कारण चाहिँ के हो भनेदेखि चाहिँ उसको केन्द्रबिन्दु भनेको। त्यसैले आज हाम्रो मण्डलीलाई उत्साह, हामीलाई कलस्सीको पुस्तक 3:1 1, 2, 3 हामीलाई भन्यो, माथिका कुराहरूमा के गर्नु त? मन लगाउनु, पृथ्वीका कुराहरू होइन, के पृथ्वीका कुराहरूमा होइन। माथि को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ, जो ख्रिस्ट हुनुहुन्छ, जो कसको दाहिने बाहुलीपट्टि हुनुहुन्छ भनेर भन्दछ? परमेश्वरको दाहिने बाहुलीपट्टि। आज त्यो सर्वशक्तिमान प्रभुलाई यदि हामीले ध्यान केन्द्रित गरेका छौँ, उहाँमा हाम्रो निर्धारित ध्यान छ भनेदेखि न त हामी पत्रुस जस्तो पानीमा डुब्छौँ, न त हामी पत्रुस जस्तो अल्पविश्वासी कहलाउनेछौँ, न त हाम्रो जीवनमा शङ्का उत्पन्न हुँदछ। तर हामी एउटा शङ्का बिनाको के त पूर्ण विश्वासी हुनेछौँ। आमेन।